रूपमा ल्याउनको लागि हामी ओपन स्कुल, ओपन युनिभर्सिटीको अवधारणा होइन, राति पनि त्यो किसिमको उचित र भौतिक प्रबन्ध गरेर सडक निर्माण गर्ने।
विशेष अतिथि रोटरी क्लब अफ भैरहवाका अध्यक्ष श्री आदरणीय रामप्रसाद पन्थीज्यूलाई छोटो मिठो मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले 100 सँग 83 सँग 3 तहसँगका विद्यार्थीहरूलाई पनि यहाँ लिएर आउने नगरपालिकालाई हरियाली वातावरण मैत्री बनाउन लागि त्यसले पनि सहयोगी भूमिका निभाउने साझेदारी रूपमा वातावरण मैत्री छ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। र यहाँ अध्यक्ष हाम्रो गएकोसँग मैले धेरै कुराहरू गरेँ।
अगाडि बढ्नुहोस् र कहिले हार निराश नखानुहोस्।
पनि सम्मान व्यक्त गर्दै उहाँहरूको त्यो विशिष्ट क्षमताको प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। श्रमसित सम्बन्ध बनाउने, त्यो श्रमलाई सिपसित, सिपलाई प्रविधिसित जोड्ने खालको शिक्षा पद्धति हुनुपर्छ भन्ने मान्यता राखिएको छ।
जाँदैछु। संयुक्त रूपमा उद्घाटनको कार्यक्रम छ। धन्य धन्य अहिले 40जना विद्यार्थीहरू, शिक्षक शिक्षिकाहरू र कर्मचारीहरू हुनुहुँदो रहेछ। उहाँहरूको ठुलो चाहिँ बेला मैले दीपक सरको विद्यालयमा पनि म गएको थिएँ वार्षिक उत्सवमा। विद्यालय, निजी विद्यालय र संस्थागत विद्यालयमा सबैको सुरक्षाको ग्यारेन्टी सरकारले लिन्छ, स्थानीय सरकारले लिन्छ, मेयरले लिन्छ। आज सरकारले ग्यारेन्टी नगर्दा, स्थानीय अभिभावकहरूले ग्यारेन्टी नगर्दा, यहाँ दलका विद्यार्थी सङ्गठनको कारणले धेरै विद्यार्थीहरू विदेश पढ्न गइरहेका छन्। र उडिसामा केआइपिपी युनिभर्सिटीमा जस्तै प्रकृति लम्साले जस्तै चुनौती भोग्न परिरहेको छ नेपाली विद्यार्थीहरूले। त्यसलाई रोक्नलाई पनि सरकार गम्भीर हुनुपर्छ, अभिभावकहरू गम्भीर हुनुपर्छ। विद्यार्थी सङ्गठनले जब नेपालमा युनिभर्सिटीहरूमा, कलेजहरूमा विद्यार्थीहरूको लागि भर्ना खोलिन्छ, ताला लगाइन्छ। तर तिलोत्तमामा कुनै पनि सङ्गठनले कुनै पनि निजी विद्यालयमा ताला लगायो भने एक घन्टाभित्रमा नगरपालिकाको ताला तोड्ने काम नगर प्रमुखले गर्छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। तपाईँहरूको सम्पत्तिको सुरक्षा, तपाईँको भौतिक पूर्वाधारको सुरक्षा, तपाईँहरूको सुरक्षा स्थानीय सरकारले लिन्छ। आफ्नो परिवारहरूको सुनचाँदी ब्याङ्कमा राखेर, आफ्नो धितो जग्गा जमिन धितो राखेर विद्यालय चलाएर शिक्षाको क्षेत्र अगाडि पनि बढाउनु छ, त्यसमा अब्जस पनि बोक्नु छ। शैक्षिक माफिया भनेर लोगो पनि लगाएको छ समाजले, त्यो अब्जस पनि बोकेर्नु परेको छ। राज्य र सरकारले त्यसमा सहयोगी भूमिका निभाएको पनि छैन, विभेदकारी भूमिका पनि छ। अघि विद्यार्थीहरू त सबै तिलोत्तमाकै हुन् नि त, चाहे संस्थागतमा पढ्ने हुन् चाहे सामुदायिक विद्यालय पढ्ने हुन्, विद्यार्थी त छोराछोरी त हाम्रै हुन् नि त। तर विभेद छ। त्यो विभेद राज्यको माध्यमबाट, राज्यको कारणबाट। अघि सेनिटरी प्याडको कुरा गरिएको छ। सेनिटरी प्याड वास्तवमा म मेयर भएपछि सामुदायिक विद्यालय मात्रै होइन, संस्थागत विद्यालयमा पनि सेनिटरी प्याड दिनुपर्छ भनेर मैले भनेँ। युवा खाजाको कुरा मैले ल्याएँ। तर कर्मचारीहरू के भन्नुहुन्छ भने त्यो त निजी हो, नाफामूलक हो, त्यसमा लगानी हामीले गऱ्यौँ भने त्यो बेरुजु निस्किन्छ, बेरुजुको कारणले सरकार धरापमा पर्छ। त्यो कुराले गर्दाखेरि हामी अगाडि बढ्न सकेका छैनौँ।